Hey guys, good morning, welcome to my new vlog. र आजको ब्लगमा हजुरहरूले फेरि पनि स्वागत छ। सो हामी चाहिँ हिँड्यो, अहिले कति बजिसक्यो हाम्रो भन्दा 9:35 भइसकेको छ। हामी चाहिँ हिँड्न थाल्यो। कुकुर खोला है त। दूर जा, सुजा, दूर भाग, द, द। यो गाइस पुरा पच्ची पछि आउँछ कुकुर त यसको यहाँ द, द। अहिले गाइस यसलाई चाहिँ कुकुरले, हाम्रो कुकुरले होइन, फेरि अहिले फेरि टोकिदियो भने त अलिक ठिक हुँदैन नि त गाइस होइन, पुरा टोकिदिन्छ नि त यार। फेरि मा अरूको कुकुरले होइन, आफ्नो कुकुरलाई जसरी नि नराम्रो त लगाइहाल्छ नि त गाइस होइन। सो त्यही भएर हामीले चाहिँ कुकुरलाई लहर दिएको गाइस है त। अनि एक जग पानी खाइयो होइन, ए पानी खाएको ला ला म जस्तो पटुकै बिर्सिरहेको थियो आज म त यार। What the fuck, के भएको यस्तो। आज म बोल्छु, नेताहरूले सुन्छ। रगत बगाएका छन् मेरो टी सर्टमा। यो त्यो पुलिसले हानेको गोली होइन, यो सबै नेताहरूले हानेको छ मलाई गोली। यो हाम्रो नेपालीको, मेरो मात्र रगत होइन, यो सबै नेपालीको रगत हो यो। I'm right? Yes, yes.
Hi.
Hi, hi, hi.
Hi. म त के भाइ?
ए
डब्ल्युमा हाल्न न।
युट्युबमा।
टिकटकमा। टिकटकमा म त आइथिनँ दाइ।
हँ?
म त आइथिनँ।
हेर्नु सक्नुहुन्छ पुरा पुग्यो भन्ने ठाउँमा आइपुग्यो होइन। यसबाट के अरे यसले चाहिँ दब्बे लाउनु किन कसलाई हुन्छ? सो गाइस हाम्रो काम चाहिँ माथि नै हुनुपर्ने, माथि नै रहेछ है। ल हाम्रो टक्क काम भनेको टक्क के भन्छ यसलाई बाहिर चालेछ है त। त्यही आज काम भनेको यो हो है। सो गाइस हामी चाहिँ कामबाट आइसक्यो है त, घर आइपुग्यो है। खाने बेला भइसक्यो होइन, बुवाहरूले बस्नुभएको छ टेढो सुन्दैन।
किन ल ल।
अब खाना बनेको छ के अरे पास्ता र के चाउमिन, त्यसपछि भात, हाम्रो दाल र सेउ खाइदिएको।
ए
अन्त यहाँ पस्किँदै हुनुहुन्छ गाइस, यता चाहिँ खै पस्किँदैछ नि त हाम्रो।
लाइक कमेन्ट गर्नुहोस् गाइज।
त्यसरी त भन्नु त गर्दैन नि त, त्यो त आफ्नो मनले हो कि नि गाइस। ए
त्यही नि गरिबलाई त यस्ता बस्ने रहेछन्, यस्तो अँधेरा भिडियो बनाएछन्, दुःख सुख गरेका छन् भनेर लाइक कमेन्ट त गर्नुपर्छ खरा।
ल हाम्रो टक्क खानपिन भएर टक्क हामी हिँडिदिएको है। अब हाम्रो भिडियो एडिटिङ गर्ने काम छ है।
देखि हो।
ल यो पहिलो पहिलो कुची आउँथेन होइन, हुन त हामीले नबोलाएर अचेल त बल्ल बोलाएपछि टक्क आउँछ खाने मान्छे होइन, पुरा पोलतिर गएर बस्ने भयो भने त्यसको त्यसमा नि।
केमा रह्यो हो?
ल सो गाइस हामी भर्खर खाना खाएको पेट दुर्नु पर्ने अवस्था छ त। सो त्यही हो, कता घरमा एउटा लामो चा लगाइ हामी पुरा भेन्डी लिएर आइयो है त। फाइनल्ली भेन्डी चाहिँ मलाई खान हुन्न जस्तो लाग्यो मलाई चाहिँ है। किन भन्दाखेरि मलाई चाहिँ हाम्रो के भन्छ त्यसलाई चिप्लो चिप्लो खानेकुरो खान चाहिँ हुँदैन है त। सो त्यही हो, रोस्ट खाने गर्नुपर्ने हुन्छ। यस्तै गरेर रोस्ट खाने यस्तै गर्छ होइन रोस्ट खाएको मान्छेले। सो अनि भेन्डी ल्याइयो है त। अनि चल्नु पर्ने हुन्छ घरतिर। Thank you so much for watching, bye.